संक्षिप्तमा भन्नाले 3 मिनटभित्रमा आफ्ना कुरा राखिदिनु होला।
सभामुख महोदय, सबभन्दा पहिला म आज बीपी कोइरालाप्रति, जो नेपालको लोकतान्त्रिक आन्दोलनका एकजना मूर्धन्य र शीर्षस्थ नेता हुनुहुन्थ्यो, उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र बीपीले जोड दिएका तीनवटा विषयहरू, संवैधानिक राजतन्त्र इतिहासको विषय भइसक्यो, प्रजातन्त्र, प्रजातन्त्रभन्दा उन्नत लोकतन्त्र र गणतन्त्र हामीले उपभोग गरिरहेका छौँ, र अर्को महत्त्वपूर्ण कुरा थियो राष्ट्रियता। र राष्ट्रियताको सवाल अहिले पनि नेपालको लागि एउटा अत्यन्त महत्त्वपूर्ण र जुनसुकै बेला पनि ध्यान दिनुपर्ने विषय रहेको छ। त्यसैले बीपीले बारम्बार भन्दाखेरि राष्ट्रियताको कुरा छुटाउनुहुन्थेन। नेपाली काङ्ग्रेस लगायत हाम्रो पार्टी त यसप्रति प्रतिबद्ध छँदैछ, नेपाली काङ्ग्रेस लगायत अरू सबै दलहरूले बीपीको यो राष्ट्रियतालाई जोड दिने कुरालाई कहिले पनि यो आजको जयन्तीको अवसरमा नभुल्न ध्यानाकर्षण गराउँदै म आज मलाई केही वडा अध्यक्षहरूले फोन गर्नुभएको छ, राज्यले जे केहीमा पनि लगानी गर्दाखेरि टाढासम्मको कुरा सोध्छ। सभामुख महोदय, यो 60-65 वर्ष नाघेका मान्छेहरूलाई जोसँग नागरिकता छ उनीहरूलाई यो राष्ट्रिय परिचयपत्र दिइराख्नुपर्ने आवश्यकता छैन। राष्ट्रिय परिचयपत्र बढी तिनीहरूलाई दिउँ जसको आयु लामो छ, किनभने एउटा परिचयपत्रमा पनि राज्यको खर्च हुन्छ। जसलाई वृद्धभत्ता मात्रै लिनु छ ती मान्छेहरूको लागि राष्ट्रिय परिचयपत्रमा किन जोड दिनु पर्यो? नागरिकता नै पर्याप्त छ। बाहिर जिल्लाको त कुरै छोडिदिउँ, यहाँ काठमाडौँमा समेत गाह्रो भयो। आज मलाई खबर पठाउनु भएको काठमाडौँ महानगरपालिकाका 16 नम्बरका कार्यवाहक वडाध्यक्ष, अरू वडाका वडा सदस्यहरूले पनि यही कम्प्लेन गरेका छन् कि परिचयपत्र लिने कारणले हामीलाई धेरै अप्ठ्यारो भयो, दिनका दिन दिनौँ लाइनमा बस्नुपर्ने यो बुढेसकालमा हामीलाई के दुःख आइलाग्यो भनेर भनिराख्नु भएको छ। त्यस कारणले म सरकार र खास गरेर गृह मन्त्रालयको ध्यान तुरुन्त यस विषयमा जाओस् भन्ने चाहन्छु। उहाँहरूले गृह मन्त्रालयले यो अघिल्लो सरकारले यो गलत निर्णय गरेको थियो, सच्यायो भन्ने पनि सुन्यो, तर सच्याएको चिठी गएको रहन्छ। त्यसैले पुरानै निर्णय कार्यान्वयन भइरहेको छ, जसले गर्दा देशभरि वृद्ध वृद्धाहरूलाई अप्ठ्यारो भएको छ। यो साउन महिना जहाँ उनीहरूले समयभित्र वृद्धभत्ता लिनुपर्ने हुन्छ, त्यसैले यो राष्ट्रिय परिचयपत्रको कुरालाई हटाइयोस् र राष्ट्रिय परिचयपत्र अलि एउटा निश्चित मेरो विचारमा 70 वर्षभन्दा माथिकोलाई राष्ट्रिय परिचयपत्र लिइराख्नुपर्ने कुरामा जोड दिनुपर्छ भन्ने लाग्दैन। त्यसैले यो जनतालाई परेको यो सामान्य मर्का यसलाई नठानु, यसलाई तुरुन्त गृह मन्त्रालयले एउटा सर्कुलर पठाएर हटाउने काम गरोस्। यति नै भनेर म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।